Hello everyone, welcome to my vlog Nepal YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो भ्लग नेपाल युट्युब च्यानलमा। र सदा झैँ आज पनि आइसकेको छु साथीहरू है, म भ्लग लिएर। र आज चाहिँ विशेष भन्नुपर्दा साथीहरू है, म चाहिँ जङ्गलमा छु र खरको भारी लगेर जाने क्रममा छु। र यता हेरौँ, खर काट्यो हामीले चाहिँ, हेर्न सक्नुहुन्छ यो भिड रहेको छ, यो उधो उधो ठुलो भिड रहेको छ। यो खर भन्न खेताला लगाएर सधैँ काटिन्थ्यो र यतै आज हामी घरकै मजाले काटिरहेको छौँ र रात परिसकेको छ। अब चाहिँ हामी यसरी भारी लगाएर घर जाने क्रममा छौँ। पारिपारिपट्टिको सिनहरू अब सन्ध्याकालीन घाम पनि डुब्न लागेको छ है साथीहरू, अलिअलि भनौँ न दिइरहेछ पुरो प्रकाश डाँडा डाँडामा। र यता देख्न सक्नुहुन्छ है, उता पारी पारी गाउँहरू सालेवा, यता पिचुमा, उता दोभाने है, यता तेन्दो फेरि उता है, यो उधो उधो रहेको छ तल, यो उधो जङ्गल रहेको छ वासाखाङ है साथीहरू, इर्खुवा खोला है, तल रोड रहेको छ। र अब चाहिँ उँभो जाने क्रममा छौँ हामी, देख्न सक्नुहुन्छ है। यता चप्पल फुकाएर हामी चाहिँ अब
मेरो आम्ला काटेको अवस्था देखाऊ।
भन्नुपर्छ साथीहरू, अब घर लाग्दैछौँ। तपाईँहरूलाई म विशेष सिनहरू देखाउँदै जानेछु, मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला र हेर्दै गर्नुहोला गाइज है।
मेरो आम्ला काटेको छ।
तपाईँहरूलाई म घरसम्मको सिन देखाउने छु। अप्ठ्यारो रहेको छ साथीहरू है, बाटो एकदम ढाड चिलाएको छ है साथीहरू। मेरो चाहिँ यो भिड देख्न सक्नुहुन्छ साथीहरू है, यो डेन्जर भिड रहेको छ साथीहरू है। यहाँ भनौँ यो मुनि चाहिँ बिचमा फुटेको छ, भनौँ न चप्लेरी ढुङ्गा थियो पहिला चाहिँ थिएछ साथीहरू होइन, त्यो ढुङ्गा चैटेर कतै उता झरेको हो कि यता अथवा त्यतै बसेको अथवा त्यहाँ सर्पको नक्सा रहेको छ है साथीहरू। तपाईँहरूलाई म एक दिन देखाउने छु है यो भिरमा। र बेसराले पनि गुण लाउँछ र चिरुवाहरू पनि उडिरहेछ। चिरुवाहरू चाहिँ पल्लोपट्टि भनौँ पुरो मान्छेले संरक्षण गरेर राम्रो तरिकाले पालेको छ। त्यसको गुले चाहिँ भनौँ न बारीमा मललाई चाहिँ राम्रो भनौँ न उर्वरा शक्ति र खेतीपातीलाई बारीलाई चाहिँ बढाउँछ भनौँ न होइन। यस्तो यस्तो बाटो रहेको छ साथीहरू होइन। यो माथि देखिरहनु भएको छ, यो माथि यो रुख भयो होइन। यो रुखमा चाहिँ प्राय बगेरीहरू धेरै बस्ने गर्छ होइन, गिद्धहरू। बगेरे गिद्ध भनेको तपाईँहरूलाई के जस्तो लाग्ला? यो बगेरे गिद्ध भनेको साथीहरू एउटा चिल जस्तै एउटा चाइनिज चरा है साथीहरू, चिनको भनौँ राष्ट्रिय चरा। त्यो त डुल्न आएको अरे, उहिले उहिले कुरा गर्नुहुन्थ्यो हाम्रो दाजुभाइ बुवा आमाहरूले भनौँ, त्यो चाहिँ चिनको राष्ट्रिय चरा अरे। त्यो चाहिँ भनौँ नेपाल डुल्न आएको अरे। नेपाल डुल्ने क्रममा अब नेपालीहरूले भनौँ न बन्दुक लिसोले मारेर खाएको अवस्था हुन्छ। त्योहरू मासिसकेको छ भन्नुपर्छ है साथीहरू। त्यही भएर खुट्टामा क्यामेरा लगाएर पनि आउँछ भन्थे पहिला होइन, पछाडि थाहा भयो नि त नेपालीहरूले मारेर खान्छ भनेर। त्यस्तो हो साथीहरू, त्यो कुरालाई नलम्ब्याउँ, म तपाईँहरूलाई बाटो बाटोको भ्लगिङ गर्दै जाँदैछु। हेर्न नबिर्सनु होला, झन्डै लडेँ। त्यो बाटो अप्ठ्यारो छ, गाडी रहेको छ, हेर्नु होला यस्तो। र तल भिड हेर्नु होला कस्तो डेन्जर छ है। यस्तै भिडबाट हामीले चाहिँ घाँस दाउरा गर्नेछौँ। र पारी पारी ढाबतिर चरा पनि बास बस्छ साथीहरू होइन। गुड पनि लाउँछ, एकदम सेपरेट ठाउँ छ पुरै होइन। यता उन्याउ पनि रहेको छ र हारे उन्याउहरू पनि छ। ल अब चाहिँ चराचुरुङ्गी बास बस्न लाग्ने बेला पनि हुन लागेको छ है साथीहरू। पारी मातेल र यो ढुङ्गा चाहिँ डेन्जर छ है। यो ढुङ्गामा चाहिँ एकचोटि हाम्रो दाजु झन्डै झरेको रे, त्यस्तो सेरू है, यस्तो छ है। र यो डाँडातिर पनि बगिरेहरू बस्छ साथीहरू होइन, डाँडै कटेर पनि जान्छ, यतै बस्छ, रमाइलो छ ठाउँ तिनीहरूको है। अहिले चाहिँ कम हुन थाल्यो, अस्तितिर चाहिँ आइरहेको थियो, पहिला पहिला धेरै मार्छ, पहिलाभन्दा धेरै पातलिएको छ साथीहरू होइन। तपाईँहरूलाई म मेरो भिडियोलाई एकछिन पनि स्किप नगर्ने हेरिदिनु होला साथीहरू होइन, तपाईँहरूको सामु किनकि यस्तै भिडियो मिस हुने छैन र पुरा हेरेर सपोर्ट गरिदिनु होला। नयाँ भ्युवरहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी उकालो लाग्दैछौँ साथीहरू है, हेरिदिनु होला पुरै।